बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव हुन थालेपछि बैंकहरू दबावमा परेका छन्। गठबन्धन सरकारले राजस्व संकलन गरे पनि नयाँ तथा पूरक बजेट नल्याएका कारणले गर्दा बैंकहरूमा लगानी योग्य रकम बढेको छ। पछिल्लो समय आयात अत्याधिक बढ्नु र बैंकहरूले ठूलो मात्रामा भारु खरिद गर्दा लगानी योग्य रकममा अभाव भएको हो। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाहरूमा अहिले लगानी योग्य रकममा घटेर करिब 15 अर्बमा सीमित भएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा गत असार महिनामा लगानी योग्य रकम 40 अर्बभन्दा बढी रहेको थियो। त्यसैगरी गत वैशाख महिनासम्म करिब 70 अर्बभन्दा बढी रहेको लगानी योग्य रकममा अहिले चाप परेको छ। गठबन्धनको सरकारले अध्यादेशको बजेटलाई निरन्तरता नदिने बताए पनि नयाँ तथा पूरक बजेट पेश नगर्दा सरकारले खर्च गर्न सकेको छैन। त्यसैगरी सरकारले राजस्व तथा कर बापत भने रकम संकलन गरेको छ, तर विकास आयोजना तथा नयाँ कार्यक्रममा खर्च नगर्दा बैंक तथा वित्तीय संस्थाको लगानीमा चाप परेको हो। नेपाल राष्ट्र बैंकले प्रस्तुत गरेको मौद्रिक नीतिमा पनि तरलतामा चाप पर्न सक्ने हुँदा बैंक तथा वित्तीय संस्थाको लगानी योग्य रकममा दबाव परेको हो। तरलताको अभाव हुँदा बैंक तथा वित्तीय संस्थाहरूमा लगानीको संकट आउँदा ब्याजदर बढ्न सक्ने वित्तीय क्षेत्रका जानकारहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थाहरूमा एक्कासी तरलताको संकट आउँदा बैंकहरूको लगानी खुम्चिन्छ। त्यसैगरी पछिल्लो समयमा आयात ह्वात्त बढ्दा व्यापार घाटा पनि आकाशिएको छ। बैंकहरूले भारु खरिद गर्दा पनि लगानी योग्य रकममा चाप परेको हो। कोभिडबाट प्रभावित अर्थतन्त्रमा बैंक तथा वित्तीय संस्थाहरूले लगानी बढाउनु पर्ने हुन्छ, तर यतिबेला बैंकहरूले लगानी अनुत्पादक क्षेत्र तथा शेयर बजारमा बढी केन्द्रित भएको छ। बैंकहरूको लगानी विस्तार हुन सकेन भने अर्थतन्त्र चलायमान हुन सक्दैन। मौद्रिक नीतिले तत्काल सम्बोधन गर्न सकेन भने बैंक तथा वित्तीय संस्थामा तरलताको अभावसँगै विदेशी विनिमय सञ्चित कमी आउने जानकारहरू बताउँछन्। कोभिडका कारण अर्थतन्त्र संकुचन भएको अवस्थामा बैंक तथा वित्तीय क्षेत्रले उत्पादनमूलक क्षेत्रमा लगानी विस्तार गर्न नसक्दा रोजगारी सिर्जना हुन सकेको छैन। लगानी बढ्न सकेन र नयाँ रोजगारी सिर्जना हुन नसक्दा अर्थतन्त्र थप संकुचित हुन सक्दछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।